दर्शकवृन्द नमस्ते, आराम कुशलको कामना गर्न चाहन्छु। अब भने तपाईहरुलाई म आज चाहिँ अलिक फरक किसिमको भिडियो प्रस्तुत गर्दैछु र अब चाहिँ यो माथि है यो बाटोतर्फ लाँदैछु। कहाँसम्म जान्छ यो जो बाटो यो देखिँदैछ, यो पहिले यस्तो थिएन र पछिल्लो समयमा चाहिँ यो यतिको बनाइएको छ। यो बाटो कहाँसम्म बनाइएको छ भन्ने त्यहाँसम्म पुर्याउने छु र भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखिदिनु होला र भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईहरुलाई अब अगाडि बढाउन चाहन्छु है त। अब यो पदमार्ग यो चाहिँ जुन बाटो रहेको छ यो चाहिँ हाम्रो बाउबाजेहरू हिँड्नु भएको बाटो हो। तपाईहरुलाई यो बाटै बाटो आज म लानेछु। हेर्नुहोस् है त, ओ बाटै बाटो। यो 2 वर्ष अगाडिसम्म चाहिँ बनमारा मात्रै थियो। अहिले यहाँ तपाईको फलफुलै फलफुल, बिरुवै बिरुवा, फेरि एउटा मात्रै होइन विभिन्न किसिमको बिरुवाहरू रहेको छ। यहाँ तल खोला, यो सर्दु खोला, यो पाइप चाहिँ विशेष गरी यो पाइप चाहिँ तल सर्दु हाइड्रोको लागि लगेको थियो। आज म तपाईहरुलाई निकै धेरै हिँडाउनेछु। दर्शकवृन्द, अन्नपूर्ण श्रम संस्कृति पार्क अन्तर्गत अन्नपूर्ण क्षेत्र यो रहेको छ। यहाँ बोट बिरुवाहरू यति धेरै रहेका छन्। यहाँ खानेपानी ट्याङ्की रहेको छ यहाँ माथितिर। यो चाहिँ पुरानो ट्याङ्की हो। यहाँबाट चाहिँ यो ट्याङ्कीमा जानु पर्छ। यो बाटो चाहिँ यस्तो रहेको छ दर्शकवृन्द। कम्तीमा नि हिँड्न चाहिँ साह्रै मजा आउँछ। यस्तो छ है बाटो चाहिँ। नमस्ते सर, नमस्ते। देख्नु भएन उहाँले। ल अहिले चाहिँ हो यस्तो, वाउ कस्तो रहेछ त। उफ, हेर्नु त कस्तो आनन्दको ठाउँ रहेको छ। बा हो, अझ अगाडि बढ्दैछौँ दर्शक। यहाँबाट यो पारिपट्टि खानेपानी ट्याङ्की रहेको छ। यो ट्याङ्की यस्तो अवस्थामा छ दर्शकवृन्द। यहाँबाट धराने जनताले निकै मजाले पानी लिइरहनु भएको छ। भने तपाईहरूलाई यो हाम्रो बाउबाजे हिँडेको पदमार्ग बाटो अहिले यति राम्रो बनेको छ दर्शकवृन्द। नमस्ते नमस्ते नमस्ते। लु कहाँ पुगेर आउनुभयो?
कहिले आएको थिइनँ कि यहाँ पर्खेसम्म पुगेको त डर लागेर फर्केँ।
हजुर हजुर, ला हो। अनि माथि काम हुँदैछ अरे नि त अनि।
थाहा छैन मलाई डर लाग्यो माथि कहाँसम्म पुग्दो रहेछ।
हो यो पदमार्ग चाहिँ खै माथिसम्म कहाँसम्म छ अरे, निकै जङ्गलसम्म छ अरे भनेर आजको यहाँ चाहिँ ल हस् ल ल ल।
माथि निस्किन लाग्यो भन्ने मेरो रत्न मामाले, तर डर लाग्यो। जानु ल।
दर्शक महानुभावहरू, अहिले यति राम्रो ठाउँ बनेको छ। तपाईँहरूलाई म यो ठाउँ नछुट्याइकन हो लानेछु, देखाउनेछु। सबैभन्दा पहिले यही यहाँ तलको सानो एउटा छ, यो तल देखिने हरियो हरियो भएको होइन, यहाँबाट बिजुली निकालेको थियो सबैभन्दा पहिले। यहाँ खोला आएको बेला अथवा बाढी आएको बेला यहाँबाट चाहिँ क्रस हुन्छ, यहाँबाट तल गएकोले चाहिँ बिजुली निस्किन्छ। यो यहाँबाट निस्केको बिजुलीले चाहिँ यहाँ श्रम संस्कृति पार्कलाई एकदम मजबुत रूपमा बिजुली हुन्छ।
यसरी पानी आइराखेछ, यहाँ ओभरलिक पनि भइराखेछ। यो यहाँको पानी पनि लगिएको छ दर्शकबिन। यो चाहिँ वासआउट भन्छ। दर्शकबिन हेर्नुहोस् त यो पारी, वाह, ल हेर्नु त माथिसम्म है कस्तो देखिन्छ। ल यता यी सबै जलधार क्षेत्र भन्छन् हो। यहाँ माथि चाहिँ वाह, ल हेर्नुहोस् हो। यहाँ चाहिँ दर्शकबिन यो तल ठाउँमा एउटा मेयर उपमेयर, यो चाहिँ माछा पार्क अथवा समथिङ थियो। एकदम राम्रो माछाकै आकार जस्तो यो ठाउँ रहेको थियो, तर अस्तिको बाढीले यसलाई तहस नहस बनाइदिएको छ। यहाँ चाहिँ दिदीबहिनीहरूले मेयर हर्क साम्पाङ त्यस्तै गरी उपमेयर भनेर बिरुवाले नै चट्ट साथले लेख्नु भएको थियो, तर अहिले त्यो भएन, बाढीले लगेको छ। यहाँ पर देख्नुहुन्छ सिसी क्यामेरा पनि राखिएको छ। जुन त्यति बेला जुन बेला यो एउटा यो राखिएछ, यो लेमन ग्रास, यो चाहिँ मैले रोपेको है। यहाँ चाहिँ यसरी रोपिएको छ लेमन ग्रासहरू। यहाँ यति धेरै बिरुवाहरू रहेको छ। र यसरी हामी आज यो ठाउँको भाइहरू नमस्ते, कहाँ पुगेर आउनुभयो?
नमस्ते दाइ, तपाईँले फोन क्यामेरा अन छ कि रियर क्यामेरा अन?
रियर छ, रियर।
मलाई।
दर्शक महानुभावहरू, यहाँभन्दा हामी अझै माथि जानेछौँ, कहाँसम्म पुग्नेछौँ हेरौँ। म फटाफट हिँड्नेछु है अब चाहिँ है त। साथीहरू, युवा साथीहरू भेट भएको थियो। यहाँ यसरी चाहिँ यो ग्याबिन यहाँ चाहिँ अलिकति यसपालिको उसले यहाँ लडाइदिएछ, यसलाई पनि अलिक प्रोटेक्सन गर्ने अवस्था आएको देखिन्छ। ए पानी खल ल ल ल ल ल अहिले पनि बगिराखेछ, कराइराखेछ। बनमारा भएको ठाउँमा एउटा बगैँचा भएको ठाउँ देख्न पाउँदा कसको मन नरमला। दर्शकवृन्द, हाम्रो बाबुबाजेहरू हिँड्नु भएको ठाउँ आज यसरी पदमार्ग बनेको छ, यति राम्रो बनेको छ। बोट बिरुवाहरूले ढकमक्क ढाकेको छ। दर्शकवृन्द, केराहरू यसरी फलिराखेको छ। विभिन्न बोट बिरुवाहरू रहेका छन्। सिसी क्यामेराहरू राखिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म डोर्याउँदैछु, आज कहाँसम्म पुगिन्छ हेरौँ है त। निकै दिन भयो यो ठाउँ नआएको, आज चाहिँ म यो ठाउँ हिँड्दैछु। यो ठाउँमा चाहिँ हामी आएर बोट बिरुवाहरू रोपेका थियौँ। अम्बकहरू फुलिराखेको अवस्था छ। सिसी क्यामेराहरू यहाँबाट पनि पारीसम्म कैद भइरहेको छ। दर्शकवृन्द, यहाँ चाहिँ निकै धेरै ड्रागन फ्रुट रोपिएको थियो। बिरुवाहरू के के बिरुवाहरू चाहिँ अझै पनि देख्न पाइन्छ। हेर्नुहोस् त, यो ठाउँमा यसरी आँपका बोटहरू, बिरुवाहरू र केही बचेका ड्रागन फ्रुटहरू यहाँ अझै पनि छन्। ल हेर्नुहोस् त, र यहाँ ड्रागन फ्रुट पनि यहाँ एउटा इन्टेक बनेको छ, पानी आइराखेको छ। ल एउटा चाहिँ यहाँ फुलेछ, ड्रागन फ्रुट। ल दर्शक महानुभावहरू, यो खोलाले सायद नलगेको भए यो खोलाभरि, यो पाखाभरि, यो किनारभरि ड्रागन फ्रुटै फ्रुट हुन्थ्यो होला। र पनि बचेको चाहिँ अहिलेसम्म छँदैछ। हामी योभन्दा पल्लो क्षेत्रमा मक्कालु क्षेत्रतर्फ जाँदैछौँ। मक्कालु क्षेत्र ठाउँ रहेको छ। पहिले चाहिँ हाम्रो बाबुबाजे हिँड्दा त्यो तलको जुन फ्लावर ब्रिज रहेको थियो, यस्तै खोला थियो अरे दर्शकबिन, ठ्याक्कै यस्तै, त्यस्तोबाट तर्नुहुन्थ्यो अरे ढाकरसहित। कति कहिले कहिले त लड्नु पनि हुन्थ्यो अरे है। तर अहिले अब यसरी ठाउँ ठाउँमा रहेको छ। यहाँ चाहिँ एउटा झोलुङ्गे पुल को निकै आवश्यकता देखिएको छ। पक्कै पनि यहाँबाट पारी र वारी जोड्ने एउटा झोलुङ्गे पुल भएदेखि साँच्चै राम्रो हुन्थ्यो होला। र अहिले यो जुन श्रम संस्कृति पार्क मक्कालु क्षेत्र रहेको छ, यो पनि अति धेरै मात्रामा बनमारा मात्रै थियो, झोडी नै झोडी, झ्यासै झ्यास मात्र रहेको थियो। अहिले यहाँ बगैँचै बगैँचा, यसरी विभिन्न बगैँचाहरू रहेको छ। यो ठाउँ चाहिँ तपाईँहरूलाई मैले किन देखाएको भने जति पनि बिरुवा रोपेर रोपिएको थियो, कतिपयले धेरैले स्टन गरेको के बाँच्थ्यो र भन्थे होइन, तथापि बाँच्यो कि बाँचेन त म तपाईँहरूलाई यो भिडियोबाट देखाउन चाहन्छु। भिडियोमा त पक्कै पनि यहाँ हामीले ल्याएर रोपेको हुँदैन, त्यसैले भिडियोमा जे देखिन्छ त्यो जस्ताको तस्तै छ दर्शकबिन है त। आज तपाईँहरूलाई हाम्रो बाउबाजे हिँडेको बाटो अहिले पदमार्ग भएको छ। यसरी हेर्नुहोस् त कागतीहरू। अब यहाँ चाहिँ केरा निकै पाकेछ, सायद चराहरूले खायो होला। यी अम्बकहरू लटरम्मै फुलिराखेका छन्। निकै मजाको बाटो छ। वाउ वाउ वाउ, यति साह्रो डरलाग्दो झोडी ठाउँ अहिले हिँडौँ हिँडौँ लाग्ने ठाउँ बनेको छ। यो बाटो दिनमा एकचोटि मात्रै हिँड्यो भने पनि सुगर प्रेसर के के छ सबै चट हुन्छ होला। मेरो निकै सास बढेछ, म दिनमा एकचोटि जाउँ कि भन्ने लागेछ। ल वाह, हाम्रो बाउबाजे हिँडेको बाटो, बाउबाजेहरू स्वर्गवास भएर माटो बनिसक्नुभयो, तर यो बाटो जिउका त्यो छ र पछिल्लो पुस्ताले यो बाटोलाई यति राम्रो ठाउँ बनाइदिनु भएको छ। वाउ वाउ वाउ, ल वरको एउटा ठुलो रुख, शीतल भएको ठाउँ, मक्कालु क्षेत्र रहेको छ। छेउछेउमा बिरुवाहरू हुर्किरहेका छन्। अब यो मासतिर डाँडादेखि माथिल्लोपट्टि चाहिँ फेरि श्रम संस्कृति पार्क अन्तर्गत धौलागिरी रहेको छ। र यहाँ एउटा देखाउन चाहन्छु, यहाँ चाहिँ शीतल ताप्ने ठाउँ अथवा यहाँबाट चाहिँ तल दृश्यलोकन गर्ने ठाउँ बनाइएको छ दर्शकबिन। वाउ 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 वाउ। हामी अझै अगाडि बढ्दैछौँ। होइन हौ, लुगाहरू कहाँबाट पुगेर आउनुभयो
हामी त यसो यो बोट बिरुवाहरू कतिको के हुँदैछ भनेर हेरेर आएको नि।
हो? बोट बिरुवा हेर्दै आउँदै हुनुहुन्छ?
राम्रो राम्रो बोट बिरुवाहरू छ, तर लिचीहरू चाहिँ
रोप्नु भएको छ माथि?
रोपेको छ एक दुईवटा, तर लिची हुँदैन भने चाहिँ एउटा दाइ जानुभएको थियो कि
कोही कोही चाहिँ नसप्रेको नि 100मा अब 1-2% त बिग्रिहाल्छ नि।
कुनै कुनै लिची चाहिँ प्रायः जसो हुँदैन रहेछ, अलिक यहाँ आँप चाहिँ बरु भयो।
ए भनेपछि त्यो माथि केही डाँडा तपाईँहरूको
यो मक्का धौलागिरी क्षेत्र।
ए धौलागिरी क्षेत्रमा होइन? ल हस्, अघि नै आउनु भएको होला।
तपाईँ लिम्बू, तपाईँ पनि म लिम्बू, कुन लिम्बू?
हो हो, लिम्बू हो। अहिले हामी धौलागिरी क्षेत्रमा आइपुगेका छौँ। दिनमा एकजना दुईजना सबै यो ठाउँमा घुम्न आउनुहुन्छ। यहाँको घुम्नको मजा, यहाँको हिँड्नको मजा फाल्टै रहेको छ। दिनमा एक समय एक टाइम सबैले यो ठाउँमा घुम्ने भयो भने पक्कै पनि आनन्द हुनेछ, निरोगी हुनेछ। दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ क्षेत्रबाट यहाँलाई नमस्ते छ। निकै आनन्द महसुस भइरहेको छ दर्शकवृन्द। तपाईँहरू पनि एकचोटि आउनुहोला, यो ठाउँ भ्रमण गर्नुहोला है त। यो ठाउँ चाहिँ यस्तो गजबको ठाउँ रहेको छ। यो अहिले धौलागिरी क्षेत्रमा छौँ। शिरीषको बोट आरोग्य चामलिङ अरे उहाँले रोप्नु भएको छ। जजसले रोप्नु भएको बिरुवाहरू छ, यहाँहरू हेर्न सक्नुहुन्छ। यो पदमार्ग यति आनन्दको पदमार्ग रहेको छ। अब यहाँ एउटा ठाउँ यस्तो छ, यतिसम्म परेको ठाउँ छ दर्शकवृन्द। यति राम्रो ठाउँ छ पदमार्ग। बिरुवाहरू हुर्किँदैछन् यहाँ पनि। यति राम्रो ठाउँ, खेतबारी जस्तै छ यहाँ चाहिँ दर्शकवृन्द। हामी अझै माथि जाँदैछौँ। हाम्रो एकजना दाइ सरसफाइ गर्दै हुनुहुन्छ। दाजु सेवारो नमस्ते।
सेवारो नमस्कार
सरसफाइ गर्दै हुनुहुन्छ नि?
हजुर। यो बिरुवा सानो सानो लहरा थपिहालेछ, लहरा बेरेपछि रोग लाग्छ, बढ्दैन।
ए हो हजुरको शुभ नाम?
मेरो लोकेन्द्र फालेछ लिम्बू हुँ।
ए फाले छ लिम्बू होइन?
हजुर हजुर।
यहाँ चाहिँ
यहाँ चाहिँ यहाँ एउटा पार्क बनाउने विचार थियो, तर अलिअलि बोट राखेको मैले उ त्यहाँ छ नि, भारतीय बुबु आर्मी मैले राखेको गुलाब गार्डन बनाउन चाहेको
ए पार्क बनाउने हो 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 त्यहाँको। हजुर। ए गुलाब गार्डन।
हजुर, तर यहाँ बोट राख्न मनाइ भयो कि, अनि गुलाब चाहिँ दुईवटा रोपिसकेको थिएँ कि अब
ए अनि गुलाबको गार्डन त तल भइहाल्यो नि, रोज गार्डन भनेर।
हजुर रोज गार्डन तल पनि छ, उता पनि बनाउँ भनेर यो अर्को खालको बिरुवा दुईवटा होस् भनेर नि अहिले चाहिँ यो सेतो खालको यसो मिसकट गरिदियो।
अँ हो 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 हो। ए मिसकट गरिदिनु भयो।
यी मैले रोपेँ
ए यो बिरुवाहरू
यो मैले रोपेँ यो एउटा सेतो फुल छ हजुर, मिठो सुगन्ध आउँछ।
यो के रो यसको नाम?
हजुर के पो भन्छ हौ यो, म पनि बिर्सेँ, तर मेरै बारीमा तल थुप्रो थियो, भाँगा ठुल्ठुलो दिएर काट्यो।
यसको नाम के पो भन्छ? चु के पो चु चु के चु चुलेत्रो त होइन नि, के पो भन्थ्यो है यसको नाम?
त्यो के भन्छ नाम पनि म ठुल्ठुलो नाम पनि मलाई नि त्यति साह्रो थाहा छैन हजुर, तर फुल फुल जस्तो फुल्छ कि हजुर, आउँछ।
हो अँ हो राम्रो बास्ना आउँछ।
अब यो गोड्दै नै गर्नुपर्छ, जस्तो छोपिहाल्छ यो।
हो
चाहिएको बिरुवा ठुलो बढ्नु साह्रो पर्छ, नचाहिएको जङ्गली कि सरर बढेर आउँछ।
हो हो।
यो भगवान्ले पनि बनाएको हुन्छ।
तपाईँ महिनामा कतिचोटि आउनुहुन्छ यहाँ?
म अहिले अलिकति मेरो आफ्नै घरेसी व्यस्तले गर्दाखेरि नत्र भने हप्तामा दुईचोटि तिनचोटि आइबस्थेँ कि।
ए हप्तामै दुई तिनचोटि?
यो फुल यो सब हामीले रोपेको तिनजना छौँ यहाँ।
ए अँ
यता आउनुहोस् न, यो त्यहाँ सजीवनहरू रोपेको छु, यो फुलहरू मैले रोपेको, यो सिरिसे रुख छ नि, यो यही साल अस्ति असार साउनतिर चाहिँ ल्याएर रोपेको यो यहाँ छेउछेउमा रोपेको छु नि।
हजुर हजुर हजुर। ए रोप्नु भयो। अँ अँ पछि एकदम मलिलो पनि हुन्छ नि त।
यो राम्रो फुल्छ कि फुलेको देखेको छु। यो रिठा मैले रोपेको, यिनीहरू सब मऱ्यो के, पछि रोपेर आउँछ बर्खाको बेलामा असार साउनमा रोपेपछि बास्ला जस्तो देखिन्छ कि, तर माघ फागुन चैतमा आउँदाखेरि म यहाँ बाँच्छ कि बाँच्दैन, कति पानी हाल्नु पर्दो रहेछ होइन, त्यो चाहिँ थाहा हुँदैन प्रायः अहिलेको नानीहरूलाई, हामीहरूलाई प्रायः त्यो जङ्गली फेरि बिरुवा चाहिँ आफै पानी हाली ठुलो हुन्छ हजुर।
ए ओहो हो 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 बिरुवा चाहिँ होइन ऊ हो
जङ्गली रुखहरू चाहिँ घाँस झारपात चाहिँ यो नचाहिँदो यी लहराले हेर्नुहोस् न, यो चाहिँ चढ्यो भने माथि चढ्छ बनमारा, यो चाहिँ बनमारा जस्तै हो यिनीहरू पनि।
उसलाई चाहिँ त्यसले नै हो लहरा यो के बनमारा होइन? अँ
यी फुलहरू पनि हो, मैले चाहिँ छरेको होइन, फुल पनि छ, बिउ छारेको रहेछ।
हो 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 ए फुलहरू पनि छरेको रहेछ होइन?
हजुर।
अँ
ए यो बाक्कुलो भयो, यो चाहिँ लास्टै लाराले बाँधेर नि हजुर, यो तलतिर झरेको छ नि, यसले सेप दिन्छ भनेर लाराले बाँधेर यसो गरेको, यता माथि यता बाँधिहाल्छ।
अँ हो हो ए अँ
यो काँचोमा यसो तान्यो भने त्यहीपट्टि आउँछ है। ए यो मर्नु आँट्यो जस्तो यो पालि चाहिँ
यो चाहिँ ऊ के पो त्यो रिठा।
रिठा रिठा
अँ
यो चाहिँ आफै उम्रेको, यसो कोदाली गैँतीले यसो गोडेको ठुलो भयो।
ए यिनीहरू अँ यो चाहिँ के पो
यो चाहिँ रोपेको है, यो चाहिँ यो जमुना, यो चाहिँ रोपेको फेरि तल बिरुवा नै ल्याएर यो दुईवटा चाहिँ आफै नै उम्रे।
यो के पो भन्छ त्यसलाई? ए जमुना। ए यिनीहरू ठाउँ ठाउँको चाहिँ ट्याकट्याक रोप्नु भएको।
यो चाहिँ यति उम्रेको फेरि।
ए यो चाहिँ
यहाँ पर रहेछ जमुनाको यो रुख, त्यसले गर्दाखेरि बाँदरले खाँदो रहेछ, अनि झैँ चाहिँ हगिदिन्छ, त्यहीँ उम्रिँदो रहेछ।
अँ अँ ए जमुनाको चाहिँ
ए यो मैले पुरा मरिसकेको, यो एकपल्ट रोपेर गयौँ, पछि माघ कति पुसमा आउँदा त सबै मरिराखेको यो।
अँ ए
अनि त्यहाँदेखि यो साल चाहिँ अस्ति बर्खामा रोप्यो, यहाँ मङ्सिर कार्तिक मङ्सिरदेखि पानी हालेर सबै बचेको छ अहिले।
हो
यो यहाँनिर यो अमला, ऊ त्यहाँ चिउरी, ऊ त्यहाँ यो चिउरी, यो तपाईँको ठुलो के पो भन्छ हौ, ठुल्ठुलो रुख, सिङ,
आहा चिउरीको निकै ठुलो बोट भइसकेछ होइन? तेङ्गोसिङ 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 होइन? तेङ्गोसिङ भने चाहिँ के पो अरे त्यसको? तेङ्गोसिङलाई
के पो भन्छ ठुल्ठुलो यो सलाइको काठी भन्छ हौ।
हो अँ च्याब्रुङ पनि भन्छ नि त।
ए च्याब्रुङ यो मैले रोपेको यो फुल।
ए यो फुल
ए अस्ति मेरोमा थुप्रो चाहिँ काँडै काँडा है।
यहाँ चाहिँ बनमारा घेर्नु आँटेछ है।
अब यो यो बनमारा भन्दा नि यो लारा पऱ्यो भने नि यसले चाहिँ रोग लागिहाल्छ।
होइन? हो यसले
यसले चाहिँ जरादेखि निकालेर अब भोलि पर्सि भ्याउँदाखेरि आउनु पऱ्यो।
हजुर अब यहाँनिर होइन पुरै
ए यो यो के अरे कटहर, यो फुल मैले रोपेको हजुर।
कट्टा ए अँ
तर मैले दुईवटा नजिक नजिक यसो फुलिबस्यो भने त चैत वर्षमा फुलेको फुल छ यो चाहिँ।
हो
रातो देख्यो भने कति चिज लाग्दो हुन्छ होइन।
हो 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 हो
यो मेरो साथीले रोपेको यो सजीवन भन्छ।
ए यो ऊ के अरे सजीवन
अनि ऊ त्यहाँनिर सजीवन रोपेको छ, यो वर्ष रोपेको, हिजो अस्ति मङ्सिर पुसमा रोपेको, सुक्खा महिना, तर बाँच्छ कि सजीवन चाहिँ।
ए हिजो अस्ति हो सजीवन चाहिँ।
अनि यहाँ माथि केरा रोपेको पुरा उसले खाइदियो हजुर, बाँदरले।
ए केरा चाहिँ
यो केरा पनि रोपेको मेरो साथीले, तर रोपेको सानो खालको टुसारो खाँदो रहेछ यी यसरी, त्यहाँनिर टुसारो खाएको छ नि यसरी।
ए ए
त्यसो बाँदरले। यता सजीवन छ, यता पनि आउनुहुन्छ कि?
हो ल
यहाँ कति राम्रो यो मलिलो माटो छ कि, यहाँ सजीवन रोपेको छ।
हजुर हजुर।
एउटा बोट चाहिँ हेर्नु आएको अस्ति आज 1-2 महिना मात्रै हुँदैछ यो सजीवन रोपेको। यसो प्लास्टिकले बाँधेर यो टुसारो आएको मर्दैन होला। यहाँ एउटा सजीवन गएर अचार खाएर जान्छ नि।
ए ठुटा ल्याएर रोप्नु भएको रहेछ। हो हो हो
यहाँनिर पुरा बिरुवाहरू छ हजुर।
ए
यहाँ हेर्दा छ टाँकीदेखि लिएर यो केरा रोपेको, तर बाँदरले यिनीहरूको आउँदो रहेछ।
हो
यो टुसारो सबै यसो भाँचाहरू भित्रको गुदी खाँदो रहेछ कि।
हो हो
यो केराहरू रोपेको, पोहोर रोपेको, यो फेरि टुसारो निकालेर खाएर फेरि निस्केको यो।
ए फेरि निस्केको। ए अलिक ठुलो ठुलो चाहिँ हुनुपर्दो रहेछ होइन?
अलिक ठुल्ठुलो जो अलिक ठुलो खालको अलिअलि वरिपरि बार्नु पर्दो रहेछ।
हो हो
यो गेडै रोपेको हजुर, यो गेडा रोपेको, यो भन्छ नि गेडा रोपेको।
ए यो चाहिँ
अब यो भोलि पर्सि यसले छपेर फेरि बढ्दैन नि।
यो एभोकाडो।
गेडा रोप्दाखेरि पनि हुन्छ कि अब फेरि, तर वारिपारि गोड्नुपर्छ, लाराले बेर्नु हुँदैन क्या।
हजुर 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 हजुर
अब यो यसो गर्दा मात्रै नत्र भने उयो मरिहाल्छ। रोपेर मात्रै ठुलो कुरो होइन क्या त्यो,
हजुर हजुर
स्याहार सुसार हुँदैन अब। अब यता माथि आउँछ, यहाँनिर पनि मैले आँपको गेडै ल्याएर रोपेको हो।
हो हो
यो यिनीहरू मैले रोपेको यो यिनीहरू यो यो अमिलो के भन्छ त्यति।
तितिरी हजुर।
यो जति पानी हाल्यौँ यो सुक्खा महिनामा एकदम पानी हाल्दा हाल्दा पनि भएन, यो ठाउँै राम्रो छैन कि।
अँ अँ जे
बगरे चाहिँ गिटीले माटो छ कि
गिटीवाला अलिक चिसो चिसो भयो भने चाहिँ टन्नै हुँदो रहेछ होइन?
यहाँ चाहिँ नआउने रहेछ। यो चाहिँ अब 3 वर्ष भयो रोपेको, यो भएन, पुरै यतापट्टि भयो आँपहरू होइन।
ए
गेडा रोपेको है यो दाना रोपेर यत्रो भयो।
हजुर। ए यो दाना।
ऊ त्यो दाना रोपेको यो यिनीहरू, यो कलम काँटा रोपेको, यो तितिरी मैले रोपेको है।
ए हो
यिनीहरू चाहिँ माया लाग्दो छ हजुर।
हजुर हजुर।
आउँछु यो लाराले त माथि ढल्क्यो तल, लाराले बाँधेर उ गरेको अलिक यता माथि यसो आएको छ, यो घाँस खान्छ।
अँ
यो
हो यो घाँस राम्रो हुन्छ नि, मल पनि राम्रो हुन्छ।
बाँधेको एउटा त चुडेको पनि छैन। यी तल जङ्गलतिर ढल्केको थियो कि यता त यो आँपहरू गेडै रोपेको हजुर।
ए हो ए यिनीहरू चाहिँ
गेडा रोपेपछि मजाले त्यो मर्दैन रहेछ।
हजुर। ए
ए त्यो तितिरी मैले रोपेको, यहाँनिर पुरै जङ्गल थियो, मैले छाडिदिएको हजुर।
हजुर हजुर।
ए यो सजीवन यहाँ रोपेको थिएँ, हिजो अस्ति एक महिना पनि भएको छैन है।
ए
यहाँ तल आँपहरू छ बिरुवा यी, अब भोलि पर्सि आएर गोड्नु पऱ्यो। यस्तो तल आँपहरू बिरुवा गेडै रोपेको नि।
यति बेला चाहिँ ट्याक्कै
यी अब यो यतिकै छोड्यो भने छोपेर पनि हराइहाल्छ, मर्छ सेप लागेर।
हो हो हो
अब यो आउँदै यसो वरिपरि अब भ्याइन्जेलले यसो गऱ्यो भने चाहिँ अलिकति रह्यो होइन।
हो एकचोटि आएर चाहिँ गोड्ने बेला भएछ होइन?
गोड्ने बेला भयो। तर मान्छेले जङ्गलमा रोपेपछि आफै बढ्छ भन्छ कि, गोडमेल स्याहार सुसार है।
अँ तर धेरैले त किन रोपेको होला, त्यहाँ हुँदै हुँदैन भन्थे होइन?
ए हेर्नुहोस् त, यहाँ एउटा जमुना पनि छ। अब यो जमुना नजिक भयो, अब यसलाई भोलि पर्सि आएर नत्र भने थपेर मरिहाल्छ, सेपले मर्छ क्या।
अँ अँ यो चाहिँ के रहेछ त्यो घाँस चाहिँ? यो घाँस जस्तो चाहिँ
यो पनि यो गेडा फालिदिएको कि यो घाँस जस्तो चाहिँ यो पनि रुखै हुन्छ है।
ए रुखै हुन्छ?
रुख जस्तै हुन्छ ठुलो। अनि छोडिदिएको मारिन, यहीँ उम्रेको चाहिँ कसैले पनि ल ल्याएर छाडिदिएको है, यो आफै उम्रेको होइन।
निकै धेरै रहेछ। ए अँ
यिनीहरूले अब यो यी जस्तै मेरै बारीमा उम्रेको यो चाहिँ अनि ल्याएर यसो रोपेको बाँचेछ हौ हजुर।
ए त्यो चाहिँ ए
यो पनि बारीमै उम्रेको, अब बाँचेछ।
अँ
यी पनि नजिक नजिक रोपे, यहाँ पनि बाँचेछ। यो लहरा लाग्यो भने 2 दिनमा रोग लागिहाल्छ।
अँ
अब मान्छेले बुझ्दैन के गर्नु। अब भोलि पर्सि आएर के गर्नु।
अँ एकचोटि
यसले यो हिजो अस्ति अहिले आएर एकचोटि उखालेर फालेको है यो।
को को आउनु भएको थियो?
म एक्लै आउँछु अब।
एक्लै आउनुहुन्छ?
साथीले ऊ त्यो घैरीको ठाउँ गर्छ, म चाहिँ यहाँ गर्छु।
अँ अँ
यो मैले रोपेको नि, यो एउटा तिन चारवटा कसो मैले रोपेको होइन।
के को बिरुवा त्यो चाहिँ?
यो चाहिँ फल हो रे, एउटा कलम ल्याएर रोपेछ होइन, रोपेर मात्रै हुन्छ।
हजुर।
पानी लाउँदा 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 तिन चारवटा थियो, यो मात्रै बाँचेछ। यो चाहिँ फ्रुट हो कि कसलाई मिठो खालको के भन्छ हौ, यो चाहिँ मैले रोपेको फेरि अम्ला।
ए हजुर हजुर हजुर। अँ अमला। अँ त्यो अमलालाई पनि बेर्नु थालेछ दाजु ती।
हजुर, अम्ला पनि अब यो मर्छ। यो यसो गरेपछि अब भोलि पर्सि भ्याएको बेलामा आएर यसो नगरी त यो त पुरा चिल्लै पार्नुपर्छ नि तलदेखि।
अँ अँ अँ
कि साथी कि अब यो आँपको गेडा त रोपेँ नि, अब यो छोप्यो भने मर्छ है, त्यो आफै बढ्दैन।
अँ अँ
नानीहरू पनि जन्म दिएपछि कमसेकम पढाउनु लेखाउनु पऱ्यो होइन, यो दिनुपर्छ, दबाई पानी गर्नुपर्छ नि।
हुर्काउनु पऱ्यो होइन, पालन पोषण गर्नु पऱ्यो। अँ
अब यो रोपे मात्रै भएन, यसले चाहिँ स्याहार सम्भाल गोडमेल गर्नुपर्छ।
अँ
यता तल नि रोपेको छु, अब के गर्नु त्यतिखेर त म व्यस्तताले गर्दा के गर्नु।
ए तल तलसम्म पनि है।
कि यहाँनिर तिरी एउटा रोपेको, तल एउटा आँप छ, यो एउटा यहीँ नै छ, यो दुईवटा यहीँ।
ए तल। अँ यो माथि चाहिँ कहाँसम्म रोप्नु भएको छ दाजु?
यो छेउ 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 मैले रोपेको।
निकै माथिसम्म छ कि?
माथिसम्म जाउँ न। ए यहाँ पिपल र बर पनि रोपेको छु मेरो साथी र मैले,
ए दुईजना भएर।
दुईजना भएर। त्यो बिचरा विदेश जानुपर्ने गइसक्यो कि। यहाँ एउटा आँप रोपेको थिएँ, दुम्सीले केले तलबाट कटाएर काटिदिएछ।
ए
यहाँ एउटा आँप त्यो गेडा रोपेर यो पनि, अनि मान्छेले पो हो कि भनेर हेरेँ, तर त्यो
मुना पलाएपछि उखेलिदियो।
न्युरी मुसा छ नि त्यसले होला होइन, मान्छेले त्यो रुबी उखाल्नु पर्ने अरू चाहिँ छ कि फेरि।
हो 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 हो। दाजु एउटा कुरो नि, तपाईँ यो बाटो पहिले ढाकर बोकेर हिँड्नुभयो कि भएन?
हजुर, म त यो बाटो मेरो धनकुटा है बुढीमुढा हो पुर्खौली जग्गा, तर म पछाडि सेटल भएर धरानतिर बसोबास गर्छु।
हजुर हजुर। हो हो। अँ
यो बाटो त मेरो बालक 14-13 वर्षदेखि हिँडेको।
ए 13 वर्षदेखि?
यो धरानदेखि आएर के अरे पहाडदेखि आएर किनमिन गरेर त्यहाँनिर अमरहाट भन्ने छ एउटा कलोनी भन्ने ठाउँमा आएर हामी बास बस्नु पर्ने।
अँ हजुर। अँ हजुर हजुर। अँ हजुर।
अनि भोलि बिहानै 4 बजी उठेर चिउरीबास आउँदाखेरि उज्यालो हुन्थ्यो।
अँ
अनि धनकुटा 2400 बुढीबुढाङमा पुग्थ्यौँ हामी।
अँ ए त्यहाँ पुग्नुहुन्थ्यो?
एक दुई दिनमा आयो घर पुग्थ्यौँ त्यस्तै।
हजुर। अनि यो बाटो अहिले यति राम्रो बन्दैछ, यो बाटो अथवा त्यो तलको जुन प्रवेशद्वार छ नि, त्यहाँ त धेरै पहिरो आइरहेको थियो नि त अहिले, त्यो विभिन्न मूर्तिहरू भएकोहरू बनाएको ठाउँमा होइन, गमलाहरू फुलबारी जस्तो बनाएको छ, त्यस्तो बन्छ भनेर दाजुले सोच्नु भएको थियो कहिले?
हजुर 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 हजुर। यो त अब यस्तो बन्छ भनेर चाहिँ अब कसैले पनि सोचेको थिएन मैले मात्रै होइन।
कल्पना गर्नुभएको थियो? ओहो
यो चाहिँ अब एउटा नेतृत्वमाथिको भर पर्छ, इमान्दारिता, लिडरसिपमाथि होइन, जनहित, देशहित, घरानेको हितमा काम गर्नुभएको छ।
हो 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 हो
जुन चाहिँ अहिले प्रतिनिधित्व गर्नुहुन्छ नि, उहाँको निस्वार्थ निष्ठा भावनाले चाहिँ देशभक्ति होइन, इमान्दारिता, निष्ठा भावनाले गर्दा यो यतिको घराने विकास भएको छ।
हो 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 ठाउँ बनेको छ।
अब यिनीहरू हामीले नै रोपेको यिनीहरू त्यो पिपल र त्यो बर मेरो साथीले माटो बोकेर ल्याएको, यहाँको माटोले बढेन नि त, मल र माटो त्यहाँ रोपेको छु।
यो हिँड्नलाई अहिले कति राम्रो भएको छ होइन? ए यो पिपल यता बर, तपाईँ र तपाईँको साथी भएर। हो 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 हो। ए माटो मल बोकेर ल्याउनु भयो।
अब ठुलो भएपछि चाहिँ ठिक भयो, अलिक बढोस् भनेर कि।
हजुर। अब यो बाटोलाई के भन्नुहुन्थ्यो दाजु पहिले?
पहिले यो चाहिँ करामबोटे भन्थ्यो, सर्दो माथि ऊ त्यो करामको बोट पनि छ एउटा, ऊ त्यो करामबोटे भने चिरिवास मुनि भन्थ्यो कि।
ए कारामबोटे। उ त्यो ठुलो? अँ त्योभन्दा माथिल्लो डाँडा चाहिँ चिउरीबास, अनि यो करमबोटे, अनि यो तलको चाहिँ के भन्छ यो?
यो चाहिँ करामबोटे भन्थ्यो यो। हजुर, यो चाहिँ सर्दो खोलाको दोभान भन्छ कि, सर्दो र खर्दोको दोभान खोला भन्छ, सर्दो खोला भन्थ्यो।
ए हजुर हजुर। ए
अनि अहिले अब यो
अहिले यो बाटो चाहिँ कहाँसम्म पुगिरहेछ दाजु? यो यस्तो पदमार्ग
यो अहिले यो करामबोटेसम्म यहाँसम्म पुगिसकेको थियो पोहोरै।
त्यहाँदेखि उँभो लगेको छ कि छैन?
यो सालको बजेटमा सायद करामबोटेमाथि अब लाँदैछ होला। म त्यो पनि धेरै दिन भयो कि नआएको, आज चाहिँ त्यो पनि हेर्नु जानु पऱ्यो।
ए अँ
बारबुरा पनि म अलिक व्यस्त त थिएँ, कारण किनभने मेरो आफ्नै अलिकति हेरचाह गर्ने म पनि थिएँ है, र फेरि भे इष्टमित्रको होइन, त्यसले गर्दा अलिक व्यस्तता भएको हुनाले म झन्डै 10-15 दिन भयो होला हेर्न आएको।
हजुर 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 अँ ए यतातिर यहाँसम्म त पहिले, यहाँ कहाँसम्म चाहिँ पहिले थियो होइन?
हजुर हजुर, यहाँ एउटा दोकान थियो, यता तल एउटा दोकान थियो, आँपहरू पनि छ नि त्यहाँ तल।
ए पहिले
यहाँनिर एउटा दोकान थियो यही चौरको छेउमा। यो करामबोटेमा तामाङको राईहरूको घरहरू थियो कि।
ए हजुर हजुर।
अब यहाँनिर पुरा यो उठान क्षेत्र हो, यो जलधार क्षेत्र हो।
ए उठान क्षेत्र यो चाहिँ जलजात के अरे जलधार क्षेत्र यो चाहिँ
राजाको पालामा जल उठाएर यसको सट्टा भर्न चाहिँ तल मधेस काने पोखरी लेटाङ कता कता दिएको छ कि।
हो मधेसमा। ए पहिले यहाँ बस्ती नै थियो यहाँ पुरै
तर बस्ती नै यो पुरा राम्रो राम्रो बारी पो छ त यहाँ तल त, हेर्दा अहिले जङ्गल छ नि हजुर।
हो। त्यही त त्यहाँ बारीहरू जस्तै देखिन्थ्यो होइन?
राम्रो राम्रो खेती हुने योग्य जग्गा पो छ त, मलिलो छ ठाउँ छ, खेतै खेत धान हुने यो छ यहाँ तल।
हजुर ए यो चाहिँ उठान क्षेत्र, सट्टा भर्ना क्षेत्र होइन?
उठान क्षेत्र हजुर। यता पर चाहिँ फेरि होइन जङ्गलै थियो, यो बाटोमा चाहिँ उठान क्षेत्र, यो जलधार क्षेत्र भनौँ न।
ए हजुर हजुर।
तर
अनि यो पर छ नि एउटा के खोलादेखि परतिर धरान 13कोदेखि माथि छ नि, त्यो चाहिँ के हो त्यो चाहिँ?
हजुर त्यो चाहिँ अलिक गल्तीले होइन, एउटा यो सर्दो खर्दो छ नि निशाने खोलादेखि पल्लोपट्टि चाहिँ होइन हजुर,
हो हो त्यो चाहिँ उठान क्षेत्र हो कि होइन नि? हो हो हो। ए त्यो चाहिँ उठान क्षेत्र होइन त्यो चाहिँ?
उठान क्षेत्र होइन, यसमा सट्टा भर्न पाएको छैन।
ए हो
तर अहिले होइन कर्मचारी ए अब भूमाफिया मिलेर त्यहाँका जनतालाई दुःख दिइरहेछ।
हो हो दुःख दिइरहेछन्।
तिनीहरूले चाहिँ पैसा उठाउँदै मुद्दा लडिदिन्छौँ के के भनेर अब 600 कति गर्छ, 600 कति गरेर 2-2 हजारले उठाउँदाखेरि कति 15, 16 80 लाख कति हुने रहेछ।
हो हो अनि अँ
त्यो 80 लाख पैसा चाहिँ बाठा टाटाले खाँदैछन् होइन, अलिअलि मुद्दा लड्ने जस्तो यसो जाँदै आउँदै सोधपुछ गर्दैछन्।
हो अँ
अब यो कुरो वास्तविक अब सरकार र अब वास्तविक उठान क्षेत्र कहाँ हो भनेर चाहिँ सरकारले नियन्त्रण र सीमाङ्कन गर्नुपर्थ्यो, त्यो चाहिँ
हो। दाजु अब यो पारीपट्टि हामी हेरौँ न अलिकति।
गर्नुभएको छ हजुर, गरेको छैन
यो पारीपट्टिको क्षेत्र चाहिँ यो एउटा सम्म खालको छ, त्यो चाहिँ के हो यो चाहिँ?
हजुर। यो पनि उठान क्षेत्र नै हो।
ए त्यो पनि हो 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 हो।
यो अहिलेसम्म क्षेत्र छ नि, यो पहिले बस्ती खेतै खेत थियो, त्यहाँ धान मकै पुरा खेलाउँथ्यो।
ए त्यहाँ अँ हजुर।
यो ठाउँलाई चाहिँ तामाखाम पनि भन्थ्यो, तामाखाम क्षेत्र।
ए तामाखाम यो अनि यो यताको यो क्षेत्र छ नि यो
यो चाहिँ तामाखामको शिरको के भन्छ विष्णु पादुका कता ऊ पर्छ कि यो डाँडादेखि यता उठान क्षेत्र हो।
अँ ए उठान क्षेत्र।
ऊ त्यो डाँडा, यो डाँडा छ नि अहिले यो पनि विवादित क्षेत्रहरू हो, अहिले त्यहाँ रोका छ किनबेच।
हजुर हजुर हजुर। हो
ए यो वर्षदेखि ऊ त्यहाँदेखि बनाउँदै रहेछ हजुर।
अँ त्यहाँदेखि होइन एकदम नयाँ।
यहाँ नयाँ यो वर्षकै हो।
अँ अँ
यो बजेट पारिदिने हाम्रो सुदन किराँती,
सुदन किराँती, सुदन किराँती होइन?
सुदन किराँतीलाई पनि धन्यवाद दिनुपर्छ हजुर। यो पुर्खौली एउटा हाम्रो जुजु बाजेहरू हिँडेको ठाउँलाई यहाँनिर एउटा संरक्षण पनि एउटा ऐतिहासिक नै रहने, साथैमा हाम्रो यसो एक्सर्साइज गर्नुको लागि वाकिङ होइन इच्छा हुनेले चाहिँ पैदल माथि होइन साङ्ग्री गाडी पुगेर भेटघाट भएर घुमेर गाडीमा आउने पनि भयो, नत्र भने माथिसम्म गाडीमा आउँछ, त्यहाँदेखि पैदल तल आए पनि हुन्छ, यसो हावा खाँदै होइन।
हजुर संरक्षण गर्ने। हजुर हो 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 हजुर हजुर।
यो एकदम राम्रो भइदिएको छ यो बाटो।
अहिले चाहिँ एकदम राम्रो।
यो वर्ष गर्दै रहेछ हजुर। अहिले किन पैसा छ कि अब पैसा सक्यो होला। यो बगर यो बलुवाहरू तपाईँको तलबाट बगेर ल्याउँछ है हजुर।
हजुर हजुर।
छ कि के हो, मान्छे छैन के हो, मान्छे सोह्रै होला, भाँडाकुँडा छ मान्छेहरू छ, गर्दै रहेछ, गर्दैछ यी
यो भाँडाकुँडा त यहीँ छन् होइन? मान्छे यहाँ यहाँ चाहिँ पानी पनि राख्ने ठाउँ यस्तो बनाउनु भएको छ।
पैसा।
पानी चिसो पानी यसो खाने ठाउँ है यो।
पानी चाहिँ छ कि छैन?
छ होला पानी, माथिबाट आउँछ कि अब यहीँसम्म आउँछ।
ए हो, ल यहाँ चाहिँ पानी है यस्तो।
तपाईँले लिनुहोस् अहिले पानी, लिनुहोस् लिनुहोस् यो
हजुर ल यहाँ पानी रहेछ। लु लिनुहोस् त दाजु, लु त।
लु म पनि लिन्छु लु उहाँहरूले।
मिठो छ दाजु पानी?
आमामामा एकदमै यो बेसलेरी भन्दा मिठो है।
चिसो छ हो?
तपाईँले पनि खानुहोस् त, चिसो न चिसो पनि छ त, चिसो पनि छ यो हाँडी के अरे उमा घैलामा।
ल म पनि खाने। निकै गैलामा है।
लु हेर्नुहोस् त, यहाँ तपाईँले पनि खानुहोस् त, कति चिसो छ होइन हजुर?
आमामामामामा यार, हो साँच्चै।
बरफमा भिजाउँदा के छ, उहाँहरूले भन काम गर्दो रहेछ हौ। माथिसम्म पुऱ्याइसकेको छ।
हो
यहाँनिर एक रुपियाँ भ्रष्टाचार हुँदैन अझै।
हो
अहिले यहाँ ठेकदार लाग्दैन, यहाँ जति पैसा आउँछ नि रोजगारी लाउँछ, पैसा सक्यो भने
हजुर हजुर। जहाँसम्म।
ल सक्यो है भयो, हिसाब किताब देखाउँछ सक्यो। हाम्रो मेयर साङपाङले भ्रष्टाचार रोका गर्नुभएको छ।
दाजु यो ठाउँलाई के भन्छ?
यो करामबोटे भन्छ यो, करामबोटे।
ए करामबोटे यसलाई। हो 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 हो। अहिले हामी यो करामबोटेसम्म आइपुगेको छौँ दर्शकबिन।
यो चाहिँ पहिला।
यहाँ जति पनि काम गर्नेहरूले खाना खाने, खाना पकाइ खाने ठाउँ रहेछ। अब हामी यहाँबाट अझै माथिसम्मको दृश्य देखाउँछौँ। अहिले यति नै। भिडियो लाइक सेयर गरिदिनु होला, भिडियोलाई अथवा च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छ। हस् त, नमस्ते।